मैले जति गरे पनि जस पाउने होइन, नरुइकन बस। अहिले बाउ आएपछि अस्पताल जालिस। भयो भयो नरु, रोएर दुखेको घाउ निको हुँदैन, बरु उतै अस्पताल गएपछि निको हुन्छ। बरु काजीले पो पैसा दिने हो कि होइन कि?
छोरी, छोरी, के भयो तिमीलाई? के भयो?
देखिनु यो खुट्टा मर्केको?
बुहारी, तिमीले नानीलाई तयार त गर्यौ नि?
गरे गरे, देख्नुहुन्न कपडा फेरिदिएको छु त।
मने भाइ, काजी बाले तलबाट ल्याएको पैसा छोरीलाई उपचार गर्नु भन्नुभएको छ। त्यही पैसा लिएर हामी छोरीलाई लिएर अस्पताल जाउँ।
काजी साहबले पनि कति दियो, जहिले उनीहरूले मात्रै हेरिरहेका छन्। अब माग्न जाँदा के भन्ने हुन्? बुढी, बरु तिमीसँग अलिकति छ भने देऊ न, यो छोरीको उपचार त गर्नु पर्यो नि। अब मैले अलिअलि कमाउँदा तिमीलाई नै राख्न दिन्थेँ।
छैन मसँग पैसा, अलिअलि तिमीले कमाएको यी तिम्रो छोरीलाई खर्च गर्दा सकिहाल्छ। कहाँबाट हुन्छ हौ मसँग पैसा? कति न यति कमाएर राख्न त्यस्तो पो गर्छौ त।
दाइ, आफूसँग पैसा छैन, बिना पैसा छोरीलाई कसरी अस्पताल लगाऊ? डाक्टरले बिना पैसा उपचार गरिदिन्न।
होइन, तिमीहरू अहिलेसम्म गलफत्ती गरेर बसिरहेका छौ, छोरीलाई अस्पताल लानु पर्दैन?
काजी साहब नमस्कार।
नमस्कार।
हजुरले पैसा लिन पठाउनु भएको मान्छेले पनि दिनु भएन, मसँग पैसा पनि छैन। कान्छा दाइसँग मागेको पनि कान्छा दाइसँग पनि छैन अरे। बेला त उहाँले पनि दिइरहनु भएको थियो। लौ न काजी साहब, मेरो छोरीको उपचार हजुरले गरिदिनु पर्यो काजी साहब, हजुरले गरिदिनु पर्यो।
ल, यो पैसा लिएर तुरुन्त छोरीको उपचार गर्नु, ढिला भइसक्यो, बिचारीलाई कति दुख्यो होला।
काजी साहब, हजुरको यो गुण म कहिल्यै बिर्सने छैन।